3 दशकदेखि नेपालको राजनीतिमा यिनै पार्टी र यिनै नेताहरूले नेतृत्व गरिराखेका छन्। अब पनि फेरि चाहिँ नि यिनीहरूबाट सुधार हुन्छ कि भनेर आशा गर्नु भनेको हामीले देशलाई थप बर्बाद हुन दिनु हो। त्यसकारण जसले जहाँबाट सकिन्छ यो अहिलेको व्यवस्था र अहिलेको अवस्था बदल्नको लागि आफ्नो ठाउँबाट योगदान दिउँ भन्ने। देश अहिले चाहिँ नि भ्रष्टाचारले ग्रस्त छ कि अर्थतन्त्र यस्तो कमजोर भएको बेला पनि राजस्व छल्नको लागि एनसेलका चाहिँ नि सञ्चालकहरूलाई मद्दत गरेर उनीहरूबाट कमिसन खानको लागि राज्यका चाहिँ नि निर्णायक तहका माथिल्लो तहका मानिसहरू समेत संलग्न भएका समाचारहरू बाहिर आउनु, अर्कोले जित्ने अनि चाहिँ नि परिवर्तन ल्याउने भन्ने हुन्थ्यो। तर अब त्यो पर्खने समय नै छैन कि देश एउटा यस्तो चाहिँ नि बिन्दुमा पुगेको छ कि अहिले जसले नेतृत्व गरिराखेको छ उनीहरूबाट सुधारका कुनै सम्भावनाहरू देखिँदैन र कुनै आशा गर्ने ठाउँहरू छैन कि यस्तै स्थिति रहिराख्यो भने यो 84 नै नआउन सक्छ। हामीलाई 84 पर्खने छुट र सुविधा छैन। आफ्नो मान्यतालाई असर पर्ने खालका कुनै पनि प्रकारको गलत सम्झौताहरू हुँदैन। शुभेच्छुकहरूलाई विश्वासघात हुने, धोका हुने खालका कुनै क्रियाकलापहरू हुँदैनन्। हामी अहिले आन्दोलनलाई एउटा निष्कर्षमा नपुगाइकन हामी फर्कदैनौँ। हामीले खास गरी अहिले देशको जुन चाहिँ परिस्थिति छ, बेरोजगारी, महँगी, आर्थिक अनियमितता, भ्रष्टाचार, यो सम्पूर्ण विषयहरूको सँगसँगै नेपालमा राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना र प्रदेशको खारेजी, यी मुद्दालाई चाहिँ नि हामीले जोड दिएर अब जनदबाबमूलक चाहिँ नि आन्दोलनमा चाहिँ गइराखेको छ।
कसरी हुन्छ आन्दोलन चाहिँ?
आन्दोलन अहिले पुस माघभरि हामीले यसलाई वार्मअपको रूपमा लिन्छौँ र देशभरि सयौँ सभाहरू गर्छौँ, जनतालाई जागृत गर्ने कामहरू गर्छौँ र फागुन लागेपछि मेची महाकाली यात्रा गरेर उपत्यका केन्द्रित प्रदर्शनमा सहभागी हुन्छ।
जनपरिचालन कसरी हुन्छ?
हामीले अहिले केन्द्रमा मेरो अध्यक्षतामा मूल चाहिँ आन्दोलन समिति चाहिँ निर्माण गरेका छौँ। त्यसै गरेर सङ्गठन विभागका प्रमुख धवल शमशेर राणाको नेतृत्वमा आन्दोलन परिचालन समिति, त्यसै गरेर कोषाध्यक्ष नीलकण्ठ काफ्लेको संयोजकत्वमा आर्थिक परिचालन समिति र प्रचार विभाग प्रमुख तथा प्रवक्ता मोहन श्रेष्ठको संयोजकत्वमा प्रचार समिति गठन गरेका छौँ र त्यसले आफ्नो जिम्मेवारीहरू तल्लो तल्लो तहसम्मलाई नै त्यसै गरेर वितरण गर्छ र तल्लो तहसम्म समेत चाहिँ हामीले परिचालित गरेर अब वडा इकाइसम्मलाई हामीले परिचालित गर्छौँ।
जस्तो तपाईँहरू सडक आन्दोलनमा गएसँगै संसदीय राजनीति कसरी अगाडि बढ्छ?
हामीले सडक र सदन चाहिँ दुईटैलाई हामीले उपयोग गर्छौँ।
जस्तो यो राजतन्त्र पुनर्स्थापनको लागि तपाईँहरू आन्दोलनमा होमिने भनिरहनु भएको छ फागुनबाटै, जनताहरू आउँछ जस्तो लाग्छ?
राज संस्था किन आउँदैन? तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ यो पछिल्लो दिनमा। र राज संस्थाको मुद्दा मात्रै छैन, राज संस्था, हिन्दू राष्ट्र, संहिताका विषयहरूदेखि लिएर अहिले जनजीविकाका जुन समस्याहरू छन्, जुन प्रकारको अहिले चाहिँ विथिति बढिरहेछ, जुन प्रकारले बेरोजगारी बढिराखेको छ, ऋण लिएर महिनै पछि कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्था छ, यति धेरै ठुलो सङ्ख्याको जनप्रतिनिधिहरूलाई ऋण काटेर चाहिँ तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। सम्पूर्ण रूपमा देश अहिले चाहिँ नि भ्रष्टाचारले ग्रस्त छ कि अर्थतन्त्र यस्तो कमजोर भएको बेला पनि राजस्व छल्नको लागि एनसेलका चाहिँ नि सञ्चालकहरूलाई मद्दत गरेर उनीहरूबाट कमिसन खानको लागि राज्यका चाहिँ नि निर्णायक तहका माथिल्लो तहका मानिसहरू समेत संलग्न भएका समाचारहरू बाहिर आउनु भनेको अब यो स्थिति भनेको चाहिँ अब आन्दोलनको अर्को कुनै विकल्प छैन, जनदबाब सिर्जना गर्नुको कुनै विकल्प छैन। त्यस कारणले जनता आउँछ। अब जनतालाई पर्खने सुविधा छैन। अब हामीले नियमित रूपमा हेर्ने हो भने एउटा सामान्य तलमाथि हुने भएको भए त ठिकै छ नि त, 84को चुनावमा हराउने, अर्कोले जित्ने अनि चाहिँ परिवर्तन ल्याउने भन्ने हुन्थ्यो। तर अब त्यो पर्खने समय नै छैन कि जति ढिलो गर्यो देश ध्वस्त हुने अवस्था छ। अहिले तपाईँ हेर्नुहोस् त, युक्रेनबाट पनि हाम्रो मान्छे लड्ने, रसियाबाट पनि हाम्रो मान्छे लड्ने जस्ता समाचारहरू चाहिँ नि आइराखेको छ। हमासले उता चाहिँ नि कैद गरेको विपिन जोशीको अवस्था उस्तै छ। अस्ति त्यत्रो सङ्ख्यामा युवाहरूले अनाहकमा चाहिँ ज्यान गुमाउनु पर्यो। अहिले समग्रमा देश एउटा यस्तो चाहिँ नि बिन्दुमा पुगेको छ कि अहिले जसले नेतृत्व गरिराखेको छ उनीहरूबाट सुधारका कुनै सम्भावनाहरू देखिँदैन र कुनै आशा गर्ने ठाउँहरू छैन। 3 दशकदेखि नेपालको राजनीतिमा यिनै पार्टी र यिनै नेताहरूले नेतृत्व गरिराखेका छन्। अब पनि फेरि चाहिँ नि यिनीहरूबाट सुधार हुन्छ कि भनेर आशा गर्नु भनेको हामीले देशलाई थप बर्बाद हुन दिनु हो। त्यस कारणले अब ढिलो गर्नुहुन्न भन्ने निष्कर्षमा पुगेर हामी आन्दोलनमा
यो आन्दोलनको सन्दर्भमा चाहिँ तपाईँहरू सबै एकमत नै हुनुहुन्छ त?
हामी पूर्ण रूपले एकमत छौँ र समान विचार राख्ने सबै शक्ति, व्यक्ति, समूहहरूलाई पनि म आग्रह गर्न चाहन्छु, एकले अर्काको खुट्टा तान्ने, एकले अर्काको कुरा काट्ने होइन। यो आन्दोलनमा सकिन्छ सहकार्य गरौँ, सकिँदैन त्यही विषय लिएर अलग अलग भए पनि आन्दोलन गरौँ, जसले जहाँबाट सकिन्छ यो अहिलेको व्यवस्था र अहिलेको अवस्था बदल्नको लागि आफ्नो ठाउँबाट योगदान दिउँ भन्ने अपिल गर्छु।
मैले अब अन्तिम प्रश्न गरेँ, यो सबैजना मिसन 84, तपाईँहरू पनि मिसन 84 भनेर लागिरहेको अवस्था देखिन्छ।
होइन, हामी
कतिपय तपाईँका प्रवक्ता नै मिसन 84 भन्नुभएको थियो कि अब हामी युनियन भनेको मिसन 84 अनि 81 82 83 चाहिँ तपाईँहरूबाट आशा गरिरहेको छ, त्यो चाहिँ कसले हेर्ने?
होइन, हामीले मिसन 84 भन्दा पनि हामीले आजै भोलिकै कुरा हेर्नुपर्ने अवस्था आयो। मैले भने कि यस्तै स्थिति रहिराख्यो भने यो 84 नै नआउन सक्छ। हामीले सामान्य अवस्थामा हेर्दाखेरि एउटा राजनैतिक दलले प्रयत्न गर्ने भनेको अर्को चुनावको लागि हो र अर्को चुनावको तयारी गर्ने हो। तर अहिले देशले जे परिस्थिति बेहोर्नु परिराखेको छ, देश जुन अवस्थामा छ, जुन बिन्दुमा छ, त्यसलाई हेर्दाखेरि हामीलाई 84 पर्खने छुट र सुविधा छैन। हाम्रो तर्फबाट आफ्नो मान्यतालाई असर पर्ने खालका कुनै पनि प्रकारको गलत सम्झौताहरू हुँदैन र हाम्रा समर्थक शुभेच्छुकहरूलाई विश्वासघात हुने, धोका हुने खालका कुनै क्रियाकलापहरू हुँदैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो मान्यतामा पूर्ण रूपले प्रतिबद्ध भएर जनताको साथ लिएर अब आन्दोलनमा जान्छ। यसमा कुनै प्रकारको शङ्का नगर्न म आग्रह गर्छु। एउटा विषयमा मात्र होइन, अहिले देशको समग्र विषयमा जुन प्रकारको व्यथितिहरू चाहिँ बढेर गएको छ, त्यसमा हाम्रो विरोध छ, हाम्रो आपत्ति छ। हामीले केवल राजनीतिक मुद्दाहरू मात्रै होइन, सुशासन, जनताका जनजीविकासँग सम्बन्धित विषयहरू समेतलाई सशक्त रूपमा उठाएर लान्छौँ र हामी अहिले आन्दोलनलाई एउटा निष्कर्षमा नपुगाइकन हामी फर्कदैनौँ। मुलुकको बिग्रदो अर्थतन्त्र, आम जनतामा बढ्दो निराशा, चरम बेरोजगारी, आर्थिक मन्दीका कारण साना किसान तथा उद्यमीहरूमाथिको बढ्दो ऋणभार, युवा शक्तिहरूको विदेश पलायन, भ्रष्टाचार लगायतका जनजीविकाका मुद्दाहरूका साथै राज संस्था, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीका लागि व्यापक जनदबाब सिर्जना गर्न वृहत आन्दोलन गर्ने निर्णय गरेको छ। आन्दोलनका तयारीका लागि पुस माघमा देशैभर व्यापक सभा तथा तयारीका अन्य कामहरू गरिनेछ र फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरिएको छ। आन्दोलनका लागि समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ सङ्गठनहरू, उद्योगी व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी एवं देशभित्र र देशबाहिर रहनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई त्यो आन्दोलनमा सहभागी हुन राप्रपाले हार्दिक आह्वान गर्ने निर्णय पनि गरेको छ। र राप्रपाले अहिले सञ्चालन गरिराखेको नवीन राप्रपा कार्ययोजनाका बाँकी कामहरू पनि आन्दोलनको अङ्गकै रूपमा सम्पन्न गर्ने निर्णय समेत भएको छ। र आन्दोलनका लागि पार्टीका अध्यक्षको अध्यक्षतामा केन्द्रीय आन्दोलन मूल समिति रहनेछ र जसमा पार्टी केन्द्रीय कार्य समितिका सबै पदाधिकारी सदस्यहरू रहनेछन् र पार्टीका सङ्गठन विभाग प्रमुख महामन्त्री धवल शमशेर राणाको संयोजकत्वमा आन्दोलन परिचालन समिति रहनेछ। त्यसै गरेर पार्टीका कोषाध्यक्ष नीलकण्ठ काफ्लेको संयोजकत्वमा आर्थिक परिचालन समिति गठन गरिएको छ। त्यस्तै गरेर प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठको संयोजकत्वमा प्रचार प्रसार समिति पनि गठन गरिएको छ र आवश्यकता अनुसार अन्य समितिहरू गठन गर्दै गइनेछ। त्यसै गरी राप्रपाले केही महिना अगाडिबाट सञ्चालन गरिराखेको नवीन राप्रपा कार्ययोजना अन्तर्गत भूगोल केन्द्रित जिम्मेवारीको व्यापक रूपमा समीक्षा भयो र समीक्षाबाट अध्ययन गर्दाखेरि हालसम्मको प्रगतिलाई उत्साहजनक रूपमा लिएको छ र कार्यक्रमलाई निरन्तरता दिने र चैत मसान्तसम्म म्याद थप गर्ने निर्णय गरियो र आवश्यकता अनुसार जिम्मेवारी हेरफेर गर्न सकिने र जिम्मेवारीमा नजाने नेतालाई सचेत वा कारवाही गर्न सकिने समेत निर्णय गरिएको छ। कोषाध्यक्षबाट प्रस्तुत आर्थिक प्रतिवेदन लगायत सचिवालयको प्रतिवेदन र प्रदेश कार्य समितिका अध्यक्षहरूको प्रतिवेदन समेत परिमार्जन सहित पारित गरिएको छ। त्यस्तै गरेर जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प प्रभावित परिवारहरूलाई तत्काल पालबाट अस्थायी आवासमा स्थानान्तरण गर्न राप्रपा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछ। तत्काल अस्थायी आवास निर्माण गर्ने काममा नेपाली सेना र सशस्त्र प्रहरी बललाई जिम्मेवारी दिन समेत नेपाल सरकारसँग राप्रपाले माग गर्ने निर्णय गरेको छ।